छियै धोती रहबै एहिमे हमरा गर्व है।
नालायक सरकार सञ्चालक जीव माइको लालमा दम छ 12 पुस्ती निकाल्ने? तपाईँ नेपाली हो, लाज लाग्दैन? तपाईँ नेपाली के को नेपाली?
जितैमा कसैले पच्न सकेन।
थियौँ हामी समाज सुधार्छौँ। कता कता यो कुरा लिएर बाटोमा आउन कदापि पनि हाम्रो मन छैन। हाम्रो मनसाय थिएन कि बाटोमा यो कुरा हामी यो गर्नुपर्ने दिन आउँछ भने हामी सोचेकै थिएनौँ। दुर्भाग्यवश नालायक सरकार सञ्चालकज्यूहरूले परिचालन गरेको सेनाले आज बाटो उभिन हामीलाई बाध्य बनाउनु भएको छ। ध्यान दिनुहोला, नालायक सरकार सञ्चालकज्यूहरूले आज बाटोमा हामीलाई उभिनलाई बाध्य पार्नु भएको छ। यदि मैले बारम्बार एउटा कुरा भनेको छु, उहाँहरू नेपाली होइन। एउटा कुरा साथीहरू स्वीकारौँ, नेपाली हामी हो। उहाँलाई नेपालको माया छ? म तपाईँलाई केही प्रमाण दिन्छु, उहाँलाई नेपालको माया छ? दिनदिनै युवा खाडीमा बेच्ने, युवा इन्डियामा बेच्ने, पानी इन्डियालाई बेच्ने, भरभरको जडीबुटी चाइनालाई बेच्ने, अझै बाँकी अमेरिकालाई बेचिरहेछ। उहाँहरू नेपाली हो? जसको एउटा खास जिल्लामा बसोबासै छैन ऊ नेपाली, ऊ नेपाली हो? प्रमाण निकालौँ 12 पुस्ते। आज रञ्जित कुमार झाले दावाको साथ भन्छ, 12 पुस्ते नागरिकता निकाल्नुहोस् तपाईँहरू। कोही माइका लाल छ भने 12 पुस्ते नागरिकता निकालेर देखाओस् त। हामी मधेसी निकाल्न तयार छौँ। हाम्रो मधेसीको छ 12 पुस्ते नागरिकता? कोही माइको लालमा दम छ 12 पुस्ते निकाल्ने? सरकार सञ्चालक ज्यूहरू ल 12 पुस्ते नागरिकता खोजी गरौँ, दम छ? भरौटे भारे हाम्रो देशलाई चलाइरहेछ। त्यही भएर यो देशको नागरिकलाई नागरिक देख्दैन यिनीहरूले। भरौटेहरू भरुवाहरूले देश चलाइरहेछ। यो उसले हामीलाई नागरिक देखाएको छैन, जो आधीको जनसङ्ख्यामा हामीले अग्टेछौँ। यो देशको आधीभन्दा धेरै जनसङ्ख्या भएको हामीलाई नागरिक नदेख्ने? जो जहाँबाट सञ्चालित छ त्यही भाषा हामीलाई युज गराएको छ, हामीलाई प्रयोग गराएको छ त्यही भाषा। ऊ जहाँबाट सञ्चालित छन् नि त्यही भाषा हामीलाई प्रयोग गराएको छ। राज्यप्रति उहाँलाई माया छ? माया गर्ने एउटा काम भन्नुहोस् त। पहाडमा बस्ने साथीहरूले पनि सुन्नु भएको छ। अहिले यो सञ्चालकहरूले, यो देश सञ्चालक भनौँ या पार्टी सञ्चालक भनौँ, यो राज्यलाई माया गर्ने के काम गरिदिनु भएको छ? हात उठाएर छातीमा हात राखेर भन्नुहोस् त। देशलाई बचाउने र देशलाई माया गर्ने के काम गर्नुभएको छ? छातीमा हात राखेर भन्नुहोला। केही देख्नु भएको छ? यसको मतलब मधेसवादी नेताहरूलाई छोडेको होइन, बारम्बार उहाँहरूकै भण्डाफोर गरिरहेको छौँ। तर यो काङ्ग्रेस एमाले माओवादीका श्री 7 महाराजहरू देश बचाउन कुनै कसर तपाईँहरूले केही काम गर्नुभएको छैन। तपाईँले के काम, तपाईँहरू आएदेखि देशको आधीभन्दा युवा तपाईँ त विदेशमा बेच्नु भएको छ। देश डुब्ने स्थितिमा छ, देश ऋणै ऋणैमा छ। आज के के नामक एमसिसी बिआरआई यो सम्झौताले आम नेपालीले के पाएछ भन्नुहोस् त? हामी आम नेपालीले के पाएछौँ? तपाईँको विदेशमा घर, यो के ब्याङ्क भन्छ, स्विस ब्याङ्कमा ब्यालेन्स। तपाईँ नेपाली हो, लाज लाग्दैन? तपाईँ नेपाली के को नेपाली? म यहाँ भाषा दावा गर्छु कि 12 पुस्ते प्रमाण देखाउनुहोस्, दम छ भने। तपाईँ त कदापि नेपाली हुँदै होइन। जसलाई नेपालको माया छैन ऊ आफूलाई नेपाली भन्ने? बारम्बार यो सिमानामा बसेर सिमाना रक्षा गर्ने हामी मधेसी, वीर मधेसी, हामी मधेसी। तपाईँले के रक्षा गर्नुभएको छ? तपाईँले के रक्षा गर्नुभएको छ? देशको भविष्य रक्षा नगर्न सक्ने तपाईँ अझ म यो देशको रक्षक भन्ने? तपाईँहरू त लाज लाग्नुपर्ने हो। सुन्दै हुनुहुन्छ भने यो घटना यदि आज कुनै विदेशमा भएको भए गृहमन्त्री र प्रधानमन्त्री राजीनामा दिइसकेका हुन्थ्यो। तर यहाँ नालायकहरूलाई लाजै छैन, ऊ नेपाली नै होइन। म पश्चिमको साथीहरूलाई केही भन्न चाहन्न, तर गरेको साथीहरूलाई कसले सञ्चालन गरेको छ त्यो पनि हामीलाई थाहा छ। ऊ कहाँबाट सञ्चालित छन् त्यो पनि हामीलाई थाहा छ। यो सुदूरपश्चिम या सुदूरपूर्व या मधेसको कामै छैन। यो कतैबाट सञ्चालित भएर सञ्चालन गराउने के उपनाम दियो उनीहरूलाई? चोर नेपाली भनौँ कि नभनौँ, उसलाई नेपाली भन्नु पनि लाज लाग्छ। यी भरौटे या यसको नाम दिन पनि लाज लाग्छ, यो मासमा नभनौँ।
यो भरौटे रजौटे जे भन्दा पनि हुन्छ, सरकार सञ्चालक ज्यूहरूको काम हो। किनकि सिराहामा गोली चल्दा चारवटा आँप झरेको थियो रे। हामीले पूर्वदेखि पश्चिमसम्म हाते मले गरेको थियौँ, होइन, माखे साङ्लो आयो रे। अनि पहाडमा तपाईँले जनता बसाउन सक्नु भएको छैन, के को पहाडी? तपाईँलाई देशको माया छ? तपाईँ आफ्नै पहाडमा बसोबास र मान्छेको बसोबासै गराउन सक्नु भएको छैन। तपाईँ त एक्चुअलमा आफ्नै एउटा प्रदेश र आफ्नो भेगको पनि नेता हुन सक्नु भएको छैन। मधेसको मन के जित्नुहुन्छ? त्यति हिम्मत तपाईँहरूसँग छैन। ओलीजी सुन्दै हुनुहुन्छ? त्यति हिम्मत तपाईँसँग छैन। यो 3-4 जना दलाललाई तपाईँ किनेर के सोच्नु भएको छ? मधेस किनिसके? तपाईँ मधेसमै भइसक्नुभयो। 3-4 जना दलाल जहाँ पनि पाउँछ। के 4 जना दलाल हामी पहाडमा पाएपछि पहाड हाम्रो हो? होइन, हुँदै होइन, हाम्रो नेपाल हो। घमण्ड र शानले भन्छु, नेपाल हाम्रो हो, कसैको बिता होइन यो, कसैको बिता होइन, नेपाल हाम्रो हो। कता कता मलाई दबाब आइरहेको थियो, तपाईँ कृपया यो कुरा सार्वजनिक स्थलमा नबोलिदिनुहोस्, तपाईँहरूले बोल्दा साम्प्रदायिक घटना हुन्छ रे। ए, उहाँले गर्दा साम्प्रदायिक घटना नहुने, हामी बोल्दा साम्प्रदायिक हुन्छ? यदि हुन्छ भने हामी बोल्न तयार छौँ। तपाईँले गर्दा साम्प्रदायिक नहुने, हामी गर्दा साम्प्रदायिक हुन्छ? कहाँ लेखा छ यो? यस्तो गर्ने दुस्साहस पनि गर्नुभयो भने नेपालको नक्सा र नेपालको इतिहासमा तपाईँको नाम भेटिनेवाला छैन। याद गर्नुहोस् ओलीजी, ओलीजी, अब दुस्साहस पनि गर्नुभयो भने तपाईँको नेपालको इतिहासमा नाम भेट्नेवाला छैन। यो 4 जना आसे पासे माखेलाई आफूलाई नेता नठान्नुहोस्। तपाईँ जनताको मनमा बस्नु नै भएको छैन। यो सामान्य हजुरहरूलाई हामीले चेतावनी दिइरहेको छौँ, यहाँबाट सचेतना गराइरहेछौँ। चेत्नुहोस्, बारम्बार हामीसँग जिस्किने दुस्साहस नगर्नुहोस्। र एउटा कुरा बडा मजाले हाम्रो भाइहरूले भनिरहेको थियो कि यो जिस्किने कोसँग धेरै अहिले ट्रोल पनि भइरहेछ, बिनाजुसँग। हो त हो, यो केपी ओलीको हामी बिनाजु हो, यो देउबाको हाम्रो बिनाजु हो, हो त। सुन्नुभएको छ? हामी कसैको सहकारी या कर्णाली बेचेर आएको होइन, हामी कुनै सन्धि गरेर आएको होइन। त्यही भएर याद होस्, अब यो कालो अनुहार देख्दै, मधेसी देख्दै यो धोती भैया शब्द गर्नेहरू नै नेपाली होइन। जसले हामीलाई धोती भैया भन्छ उनी नेपाली होइन। उनले नेपालको अखण्डतामाथि प्रश्न उठाइरहेछ, उनले नेपालको यो मेलमिलापलाई भाँडिरहेछ, उनले नेपालको मेलमिलाप नहोस् भनेर त चाहिरहेछ। त्यही भएर ए भैया आयो, ए धोती आयो, नेपालको माया छ उसलाई।